त अहिलेसम्म नदेखेका साधु, अहिलेसम्म नदेखेका त्यस्ता वक्ताहरू, जो कि शङ्कराचार्य त सायद पहिलो पटक हुन्छ होला मुक्तिनाथमा। यसभन्दा अगाडि पोखरामा शङ्कराचार्यको तपाईँले कतिको दर्शन गर्नुभयो। हिन्दू धर्मका वैदिक धर्म सर्वोच्च गुरुहरूले यहाँ पाइलाने भारतीय एम्बेसीसँग हामीले समन्वय गरेका छौँ, पर्यटन मन्त्रालयबाट समन्वय गरिरहेका छौँ, भिआइपी सुरक्षादेखि लिएर हरेक कुरा हेर्नुहोस्। अझ शङ्कराचार्यले समेत हामीलाई डेट समेत दिनुभएको छ, यति तारिकमा नेपाल के नजदिक में रहूंगा, उसी समय आ जाऊंगा गोरखपुर होते हुए सुनौली होते हुए भनेर उहाँले भन्नुभयो। हेर्नुहोस्, यस्तो वचन दिनुभएको छ। त्यो मैले भनेको होइन, शङ्कर गुरुले प्रष्ट फोटो सहित छ नि यहाँ। र यहाँ तपाईँहरूलाई हतार भइरहेको छ, कसलाई निमन्त्रण दियो, को आउने भने सबै फोटो सहित छ, हेरिसक्यो। तर केही कुराहरू पनि यसरी मैले अगाडि गर्न चाहन्छु। र यो कोटीहोम महायज्ञ यहाँ हुनु सो अब यो यज्ञलाई फर्काउने कि यो यज्ञलाई अन्त लैजाने कि अहिले पहिला योगी नरहरिनाथजीले गर्नुभएको ठाउँमा आउनुहोस् भन्नुहुन्छ, कतिले होइन यता पामेतिर आउन पर्यो, हामी दिन्छ तपाईँलाई जमिन भन्दै हुनुहुन्छ, कतिले शुक्ला गण्डकी आउनु पर्यो, के त्यहाँ अलमलेर बसिराखेका हुनुहुन्छ पोखरामा। यहाँ त अझ यतिसम्म आज एउटा खबरमा मैले एउटा न्युजमा हेरेँ, त्यो पर्यटकीय क्षेत्रमा एकदमै भिड बढ्ने भएको हुनाले चाहिँ त्यहाँ यज्ञ गर्न नदिएको हो। ल हेर्नु, यस्तो एउटा आश्चर्य लाग्छ। ए बाबा, अहिले त्यहाँ हेरौँ त लेक साइडमा कतै खाली छ, सबैले मोबाइलमा फेसबुक र युट्युब र टिकटक हेरेर बजारका व्यवसायीहरू बस्नु भएको छ। हामी हरेक होटलमा बुझ्न गएका छौँ, होटल पुरै खाली छन्, रिसेप्सन खाली छ, चेकआउट चेक इन हेर्ने भने 2 जना 3 जना पनि छैन। लेक साइड अहिले पुरै खाली छ, पर्यटक पुरै शून्य छ। यहाँको मन्दिरहरू खण्डहर भएका छन्। भद्रकालीमा कतिजना भक्त जान्छन् अहिले, बिन्दवासीमा कतिजना, अहिले त्यो गुप्तेश्वर बिन्दवासीमा केही केही भक्तहरू जानुहुन्छ। भद्रकाली शून्य छ, स्तूपा शून्य छ, हेर्नुहोस् केही पनि छैन। मुक्तिनाथ जानेको कमी छ। शालिग्राम यतातिर माघको मेलामा यो क्षेत्रमा कस्तो हुन पर्ने, तर त्यो केही पनि छैन। तर यो कुरालाई गर्दाखेरि यस्तो एउटा तर्क दिँदा पनि एउटा हास्यास्पद तर्कहरू छन्। हेर्नुहोस्, अब यज्ञले वायु प्रदूषण, पशुपति कोटी होममा कि जहाँ कि 1 किलोमिटर पनि छैन एयरपोर्ट र त्यहाँ जहाँ कि 10वटा कुण्ड बनाएर ठुला ठुला कुण्ड बनाएर यो हलभन्दा ठुला कुण्ड बनाएर त्यहाँ यज्ञ गरियो। वायुले त झन् राम्रो गरेको भनेर कति त्यहाँका परीक्षणहरू कम्प्युटर साइन्स पढ्ने त्यो विज्ञान पढ्ने विद्यार्थीहरूले आएर त्यो यो त साँच्चीकै यो त रियालिटी रहेछ। यहाँ गएर हामीले चाहिँ त्यो बुटा बुटा रुख रुख ल्याएर पुरै हाल्ने त होइन, 3 गुरुले एउटा उसँग बसेर फेरि डोजरले लाउने पनि होइन, मान्छेले उचाल्न सक्ने दाउरा हाल्ने हो त्यहाँ, रुखै हाल्न त कहाँबाट सकिन्छ र, डोजरै लाउने पनि होइन, भित्र जाने पनि होइन डोजर। यसरी गरेर जौ तिल जडीबुटी पवित्र घिउले हवन गर्ने 108 कुण्ड भनेको सानसाना कुण्ड यत्रै, त्यो कुण्डको भाग यत्रै हुन्छ होला ल मानौ क्षेत्र, त्यो कुण्डमा बसेर त्यही पनि बसेर हवन गर्ने, दिनमा 3-4 घन्टा हवन हुने, अरू ध्वनि प्रदूषण पनि हुँदैन। स्वाहा स्वाहा स्वाहा। अरू त्यहाँ गएर उफ्रिने, अब त्यहाँ के के हो के के, अब त दुनियाँ गर्न। अस्ति म जहाँ गएँ लेक साइडमा, ओहो त्यो ठाउँमा बोतले बोतले सिसै सिसा सब ढल त्यहीँ गएको छ, आची त्यहीँ गएको छ, दुनियाँको हरेक कुरा चाहिँ ढलभित्र गएको छ, सफा त्यहाँ छैन। हामीलाई जिम्मा दिनु न, हामीले कस्तो बनाइन्छौँ फेवाताल, कस्तो बनाइन्छ लेक साइड। अस्ति हाम्रो टोल विकास समन्वय गरेर ड्याम साइडदेखि लिएर उहाँसम्म ड्याम साइडमा हामीले सरसफाइ गऱ्यौँ कि यस्तो यस्तो चिजहरू छ कि त भन्न पनि नमिल्ने चिजहरू ल्याएर त्यहाँ फालिएको रहेछ, त्यस्ता चिजहरू त्यहाँ भेटियो। हेर्नुहोस्, पर्यावरणको लागि त कति सफा गरेर 200 जना हामीले सरसफाइ गर्ने कर्मचारी यज्ञको बेला राखेका छौँ। ल त्यो भएको हुनाले प्रदूषणको कुरै छोड, ध्वनि प्रदूषण पनि हुँदैन। अर्को कुरा हजुरहरूलाई भन्छु, सुगन्ध आउँछ, आनन्द हुन्छ। के त्यो देवी प्रतिभा जस्तो जसको मुखबाट अमृत बाणी निस्कन्छन्, अनुराधा पाण्डे जस्तो अस्ति देवी प्रतिभा महानगरमा के अरे हाम्रो भरतपुरमा आउँदा मेयर साहब बाटोमा गएर ल्याएर आफ्नो कार्यालयमा स्वागत गर्नुभयो।
गुरु यसो गरौँ न गुरु,
फ्लोर ओपन गर्न अब।
हजुर
तपाईँहरूको सुन्नु न गुरु, अहिले तपाईँहरूको र महानगरको र तपाईँहरूको विवाद छ होइन, विवादमा अहिले केन्द्रित हौँ।
ल ल
तपाईँ तपाईँहरूको भोलि विवाद तपाईँहरू सामने भएपछि तपाईँहरू अरू यो विषयमा फेरि बसेर छलफल गरौँ होइन।
सुनिसो, अर्को होइन, त्यही पनि यो
पहिला विवादको कुरामा जाऊँ न, खास के हो ल नलम्ब्याउन।
विषय अर्को कुरा सुनिसो। अब विवादको कुरामा मानव सेवा फाउन्डेसन त्यसरी रुख काटेको छैन, काटेर राखिएका रुखहरू ल्याइएको हो। यदि कथम कदाले अलिक टुप्पा थोरै उसिमल्ने पनि अलिकति 2-4 स्टेप तल काटिएको भए, कुनै गल्ती भएको भए म पनि थिइनँ, किनकि म त्यो पिपल काट्ने को विषय आउँदाखेरि म काठमाडौँमा थिएँ, मेरो नाममा म कहिले यहाँ आएँ, फ्लाइट टिकट यहाँ छ, म गएको शुक्रबार म आएको थिएँ, फ्लाइट टिकट यहीँ छ बुद्ध एयरमा। त्यसपछि आएको अर्को दिन यो विषयहरू सबै समाचारमा आयो र हाम्रो साथीहरूबाट, हाम्रो फाउन्डेसनको परिवारबाट, मेरो तर्फबाट कुनै गल्ती कमी कमजोरी भएको भए, किनकि हरेक कुरामा हामी सिक्दै गएका छौँ, हामी अझै सिक्न चाहन्छौँ, हामी अझै सुध्रिन चाहन्छौँ, अझै सुधार्छौँ। हामीले काम गर्ने क्रममा कुनै गल्ती कमी एकदमै आफ्नो भाइ साथी छोरा जस्तो सम्झेर यहाँहरूले चाहिँ माफी गरिदिनु हुनेछ। त्यस्तोको सजाय पनि भोग्न तयार छौँ। पिपलहरू त्यस्ता छन् भने गएर क्षमा पूजन गर्ने र एउटा रुख काटिएको त्यस्तो छ भने 10वटा वृक्षारोपण गर्ने, सयौं वृक्षारोपण पनि यो क्षेत्रमा गर्ने वचन पनि दिन्छु। अर्को ध्वनि जस्तो यो विवादै त्यही किसिमले आएको हुनाले म त्यता केन्द्रित भएको। अर्को ध्वनि प्रदूषण भन्ने हुँदैन, ती देवीहरूले बोल्दा ध्वनि प्रदूषण हुँदैन। त्यहाँ चाहिँ तपाईँले त्यो विचार गर्नुहोला। सामान्य दिउँसोको समयमा रातिमा लेक साइडमा हामीले 9 बजीसम्म कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ, त्यो पनि हुँदैन भने त्यहाँका पर्यटन व्यवसायीसँग हामीले सल्लाह गरेका छौँ, त्यो हुँदैन भने ठिक छ, त्यतिखेर 7 बजीसम्म उज्यालो हुन्छ, बरु 5-6 बजे नै हामीले कार्यक्रम बन्द गरौँला, तपाईँलाई ऊ हुन्छ भने भन्ने कुरा पनि हामीले गरिएको छ। त्यही भएर अर्को अत्याधुनिक यन्त्र हुन्छ त्यहाँ, कुनै पनि साउन्ड बाहिर ढ्वाङ लगाइँदैन, भित्र हाम्रो हलभित्र कार्यक्रम हुने हो। त्यस्ता किसिमका हल बन्छन्, अत्याधुनिक त्यो साउन्डलाई अब्जर्भ गर्ने, समाउने, क्याप्चर गर्ने चाहिँ प्रविधि पनि त्यहाँ प्रयोग हुनेछ। अर्को कुरा चाहिँ र यो विवाद अब उद्देश्य पनि भने मैले सबै यहाँ र लेक साइडमा 25,000 भन्दा बढी भक्तहरू प्रत्येक दिन ल्याउने बाहिरबाट भन्ने छ। सबै होटल भरिन्छन्, सबै पर्यटन आगमन हुन्छ, त्यहाँको फुल बेच्नेले, नरिवल बेच्नेले, पसल बेच्नेले, कपडा बेच्नेले, यो गण्डकीको र पोखराको सर्वाङ्गीण विकासको लागि र यो गण्डकी प्रदेशका सबै धार्मिक पर्यटन वृद्धि गर्नको लागि यो यज्ञ गरिएको, यसमा कुनै स्वार्थ छैन, यसमा पनि म भन्न चाहन्छु। र यसमा अब कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। धन्यवाद आदरणीय सरलाई। अर्को कुरा विभिन्न वैज्ञानिकहरूले प्रमाणित गरेको, अहिलेका वैज्ञानिकहरूभन्दा हाम्रा ऋषिमुनिहरू अझ महावैज्ञानिकहरू थिए। अब यो बारेमा शास्त्र छ अहिले नगरौँ, यो बारेमा प्रवचनकर्ताहरू आएर बताउनुहुन्छ, त्यो कुरा हामीले भनौँ, त्यो चाहिँ हजुरले भेरिफाई गर्दै जानुहुनेछ। अर्को कुरा जुन रुखहरूको कार्यमा, रुखहरूको विषयमा हामीले सबै अधिकांश जति पनि ठाउँमा त्यो हटाउन राखिएका रुखहरूलाई उहाँहरूको वार्ड सदस्य पनि त्यही हुनुहुन्छ, विद्युत कर्मचारी पनि हुनुहुन्छ। वार्डले पहिले पनि दिएका कुराहरू मैले अघि नै देखाइसकेँ, त्यसलाई अब बारम्बार एउटै कुरालाई भन्नु पर्दैन। हामी वन ऐन अन्तर्गत अथवा अरू नीति नियम कानुन अनुसार हामी दण्डित हुन पर्ने त्यो देखिने छैन, देखिएको छैन। महानगरले विचार गरेर के गर्नुहुन्छ, उहाँहरूले हामीलाई गलत रूपमा देख्नुहुन्छ, उहाँको दृष्टिले कस्तो देख्छ भन्ने किसिमले चाहिँ हो। उहाँहरूले गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार्नेछौँ, कानुनको हामीले सम्मान पनि गर्दछौँ। अर्को कुरा चाहिँ त्यो नरभेद गौभेद अब शास्त्रहरूतिर अब यी कुराहरूतिर म लाग्दिनँ। त्यहाँ हामीले यज्ञबाट चाहिँ वायु प्रदूषण नहुने, वायु स्वच्छ हुने, राम्रो हुने, पानी पर्ने हरेक कुराहरू छन्। यहाँ धर्मगुरुहरू अन्य गुरुहरूले चाहिँ त्यसको जवाफ दिनुहुनेछ, उहाँहरूको जवाफको प्रतीक्षा गर्नुहोला अथवा उहाँहरूबाट लिनुहोला, यहाँहरूले म त्यो भन्न चाहन्छु। अर्को कुरा धर्मकै लागि, धर्म संस्कृति परम्परा हाम्रो पहिचानलाई जगेर्ना गर्नकै लागि हो यो यज्ञ आयोजना गरिएको। अर्को घाटा नाफाको भन्ने छैन, यहाँ व्यापार होइन, यो घाटा पनि होइन नाफा पनि होइन। घाटा भनेर अरू कसैले लेखिदिनु भयो, हामीले कोटिएम पनि पश्चात यति हामीले यति पुगेन खर्च भन्ने कुरा गरेका छौँ। घाटा भन्ने शब्द मेरो कहिल्यै पनि त्यो बेलाको प्रेस मिट पनि हजुरले हेर्न सक्नुहुन्छ, पाइन्छ, कहिले त्यो भनेको छैन। यदि आर्थिक सङ्कलन भयो, केही उपलब्धि भएछ, सहयोग माग्थ्यो, केही पनि छैन, दिनुहुन्छ स्वीकार्छौँ, दिनुहुन्न हामीले यज्ञ गर्छौँ, हामी आफ्नो अर्को ठाउँमा कार्यक्रमको लागि हामी जान्छौँ। यहाँ हाम्रो आश्रम मानव सेवा फाउन्डेसन पनि आश्रम पनि बन्दैछ, शिव कैलाश धाममा बन्दैछ, यहीँको विकासको लागि गर्ने हो। सङ्कलन भएछ हामीले प्रदान गर्छौँ, नभए पनि यज्ञमा उठोस् नउठोस् 25 देखि 30 करोड रुपियाँ बराबरको आम देशैभरिबाट लाखौँ भक्तहरू ल्याएर एक एक रुपियाँ दुई दुई रुपियाँ दुई चार सय हजार पाँच सय दिनुभएछ भने नि खर्चमा तपाईँले चिन्ता नगर्नुहोस् भनेर वचन दिइसकेको हुनाले हामीलाई केही समस्या छैन। पोखरेली जनताबाट कथा सुन्न आइदिनुहोस्, यो कार्यक्रमको लाभ मात्र लिनुहोस् भन्ने छ। दानको लागि हामीले कसैलाई भनेका छैनौँ, अझै पनि भन्दैनौँ। अरू आश्रम छोरीको घर आश्रमको लागि थिए, त्यहाँ हामीले दानको सङ्कलन गर्ने अपेक्षा राखेरै त्यहाँ कार्यक्रम हामीले गरेका थियौँ।
मेरो प्रश्न।
जे भयो त्यसले काम भएको छ। प्रत्यक्ष काम हेर्नलाई हामीले अझ यहाँ पनि थियो, समय भएन, शिलान्यास गरेका फोटा तस्बिर जमिनका नक्सा समेत हामीसँग, लाल पूर्जा समेत हामीसँग छन्, त्यो छ। अर्को वार्ड अध्यक्षज्यूसँग व्यक्तिगत भनेको वार्ड नम्बर 6 का वार्ड अध्यक्षसँग एकचोटि मेरो वार्ड कार्यालयमा भेटघाट भएको हो। अर्को कुरा चाहिँ हाम्रो वार्ड नम्बर कति त्यहाँ संस्कृति युवा मञ्चको कार्यक्रममा 9 नम्बर वार्ड अध्यक्ष एउटा कार्यक्रममा भेट भयो, नभए अन्य अध्यक्षज्यूहरूसँग तर सबैले हामी साथ दिन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने किसिमले हामीलाई दिनुभएको छ। हाम्रा साथीहरूलाई भेट्दाखेरि, हाम्रा कार्यकर्ताहरू ठाउँ ठाउँमा जाँदाखेरिको अवस्थामा म चाहिँ व्यक्तिगत रूपमा त्यस्तो छैन, कसैसँग व्यक्तिगत सम्पर्कमा पनि छैन। अब चाहिँ सबैसँग भेटघाट गरेर यसलाई अगाडि बढाउनेछु।
गुरु, मेरो नाम गोविन्द सुवेदी। म
गुरु कमल नयन गुरु।
ए सरी, क्षमा, कमल नयन गौतम गुरु मेरो पूज्य परम वन्दनीय सम्मानित व्यक्तित्व, मभन्दा अग्रज गुरु हुनुहुन्छ र उहाँसँग मेरो पटक पटक काठमाडौँमा पनि यहाँ पनि भेटघाट भइरहेकै हो पहिल्यैदेखि र हामी अत्यन्तै सुमधुर सम्बन्धमा छौँ। अघि पनि यहाँ तिनवटा गुरुको लडाइँले गर्दा हो यो भन्ने मैले पनि त्यस्ता हल्ला विभिन्न कुराहरू त सुने, अगाडिको रूपमा यथार्थ रूपमा हेर्दा कुनै गुरुहरूले त्यस्तो गर्नुहुन्छ जस्तो लाग्दैन र मैले पनि सबै गुरुदेवहरूको चरणमा दण्डवत प्रणाम गर्छु, कसै पनि छैन। र स्वयं कमलनयन गुरुलाई भेटेर हामीले भागवत वाचनको लागि आमन्त्रण गर्दाखेरि राष्ट्रिय परम्परा महासङ्घले जेठको 9 गतेदेखि 15 गतेसम्म कमलनयन गुरुको समूहसहित प्रवचनमा हामी आउनेछौँ भनेर हस्ताक्षर गरेर त्यहाँको संस्थाले प्रवचनको लागि प्रमुख वक्ता व्यासपीठमा हाम्रो कार्यक्रममा आउने व्यक्तित्वले त्यस्तो गर्नुभयो होला र भन्ने त त्यो त हामीले कोही कल्पना पनि गर्न सकिन्न। तसर्थ गुरुबाट त्यस्तो कसैबाट पनि छैन। यो चाहिँ मेयर साहबले खै कसरी कहाँबाट बाहिरबाट कुनैबाट त्यस्तो हो कि जस्तो हामीलाई लाग्छ, नभए उहाँ जस्तो फेरि देख्दा धार्मिक सबै कुराहरू यहाँ गरिरहनु भएको त्यतिको मेयर साहबले यसरी त बोल्न नपर्ने। हामी पनि बहुत यसको खोजीको उसमा छौँ, किन यस्तो भयो होला हामी नै अचम्म परेका छौँ। हजुर।
नमस्कार, म।
ए हस्, सुनेछ। अब यो पहिला यसलाई उत्तर दिनेछु। मैले जुन हाम्रो नारायण कार्की हाम्रो वरिष्ठ पत्रकार होइसिन्छ, उहाँले जुन भन्नुभएको छ धर्मको लागि अधर्म गर्न भन्नाले अधर्म नराम्रो कर्म पाप गर्ने भन्न खोज्या होइन। यदि कोटीहोम गर्न दिएन भने त्यसको लागि हामीले चाहिँ अब कुन किसिमको धर्मको लागि, नारीहरूको लागि, यो संस्कृति बचाउनको लागि लड्न परे पनि लड्छौँ, त्यही लड्ने कुरालाई अधर्म भन्न।